नमस्कार अनि धेरै धेरै स्वागत छ स्वदेश तथा विदेशमा रहेर हाम्रो मिडिया डबली.कमको प्रस्तुति मिडिया डबली सम्बाद हेरेर बस्नुभएका सम्पूर्णमा। र आज पनि सदा चाहिँ म उपस्थित भएकी छु कार्यक्रम प्रस्तुता दुर्गा भने। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, निकै आतुर हुनुहुन्छ होला आज तपाईँ पनि यो जुन संवाद हेर्नको लागि, एउटा गीतलाई पूर्ण गीत बनाउनको लागि, एउटा गीतलाई गीत बनाउनको लागि त्यत्तिकै मिठो सङ्गीत चाहिन्छ अनि त्यत्तिकै मिठो एरेन्ज चाहिन्छ। हजुर, निकै बहुप्रतिभाशाली अनि बहुप्रतिभाशाली हुनुहुन्छ नै र देख्नमा पनि त्यत्तिकै ह्यान्डसम अनि सबैसँग त्यत्तिकै मिलनसार अनि आफूभन्दा सानोलाई त्यत्तिकै माया गर्नुहुन्छ र आफूभन्दा ठुलोलाई त्यत्तिकै सम्मान गर्नुहुन्छ र हामीले पनि उहाँलाई सम्मान गर्दै आज यो मिडिया डबली सम्वादमा पाहुनाको रूपमा स्वागत गरेका छौँ, निम्ताएका छौँ र हामी ढिला नगरिकन जो प्रतिभाशाली देख्नमा निकै ह्यान्डसम व्यक्तिलाई हामी स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद हाम्रो यो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यस मिडिया डबली संवादमा मलाई चाहिँ दुई चारवटा कुरा राख्ने मौका दिनुभएकोमा।
र हामी अब भने यो भलाकुसारीलाई नियमित रूपमा अगाडि बढाउँछौँ र तपाईँको बाल्यकाल, मैले धेरै तपाईँको बारेमा धेरै धेरै परिचय दिइसकेको छु, जति नै परिचय दिँदा पनि कमै हुन्छन् जस्तो लाग्छ। र तपाईँको बाल्यकाल, तपाईँको जन्म कहाँ भयो, एकचोटि हाम्रो हेरेर बस्नुभएका दर्शकलाई।
मेरो जन्मस्थल भने मेरो चाहिँ जन्म जिल्ला अर्घाखाँची जिल्ला किमडाँडा गाविस वार्ड नम्बर 6। अब अहिले चाहिँ नगरपालिका भएको छ, सन्धिखर्क नगरपालिका भएको छ होइन। वार्ड नम्बर 6 म जन्मेको हुँ। मेरो बुवाको नाम चाहिँ मित्रबहादुर सुनार र आमाको नाम चाहिँ प्रेमीकला सुनारको छोरा म कमल सुनार।
पछिल्लो समयको तपाईँको चर्चा बजारमा चलिरहेको छ। अब हामी तपाईँको जुन यो साङ्गीतिक यात्राको यो यात्रालाई हामी भलाकुसारी जोड्छौँ। तपाईँको साङ्गीतिक यात्रा कसरी सुरु भयो, कहाँबाट सुरु भयो, यो साङ्गीतिक यात्राको प्रेरणा तपाईँको को हुनुहुन्छ?
अब सङ्गीत क्षेत्रको सुरुवात भन्नुपर्दाखेरि वास्तवमा सङ्गीतको सुरुवात मान्छे जब जन्मन्छ त्यति बेला नै सुरु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
मेरो पनि लगभग त्यस्तै नै हो। म सानैदेखि सङ्गीत क्षेत्रमा चाहिँ रुचि गर्थेँ। जब म चाहिँ अलिकति बुझ्ने जान्ने भएँ होइन, गीत सुनेर चाहिँ बुझ्ने खालको त्यस्तो समयमा आइपुगेँ। त्यति बेलादेखि नै मलाई चाहिँ सङ्गीत भन्ने असाध्यै मन पर्थ्यो, गीत गाउन साह्रै मन पर्थ्यो। जस मेरो सानैदेखि नै यो रुचि हो। र बिस्तारै म गाउँमै छँदाखेरि पनि स्कुल पढ्दाखेरि स्कुलबाट कुनै कम्पिटिसनमा जानु पऱ्यो भने स्कुलको टिचरहरूले सरहरूले मलाई खोजी खोजी बोलाउनुहुन्थ्यो। किन भन्दा मैले राम्रो गीत गाउँथेँ, तैँले राम्रो गाउँछस् भन्नुहुन्थ्यो सरले होइन।
हजुर,
गीत लेख्नेदेखि लिएर गाउने सङ्गीत गर्ने मैले सानैदेखि स्कुल जीवनदेखि नै गर्थेँ। मेरो सानैदेखिको झुकाव हो सङ्गीत क्षेत्रमा।
जुन एउटा भनाइ छ नि हुने बिरुवाको चिल्लो पात, जो तपाईँले एउटा दर्शकहरूमा दिनुभएको थियो, जुन त्यो कुरालाई तपाईँले प्रुभ गर्नुभएको थियो, दैला मुनि जाउँ, सायद पक्कै पनि धेरै दर्शक श्रोताले अहिले चिन्नुभयो होला, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, एकलौटी कुनै समयमा एकलौटी बजारलाई लिन पनि सफल भएको थियो र अहिले कालसम्म पनि त्यो थुप्रै दर्शक श्रोताको मनमुटुमा एउटा छुट्टै छापमा रहेको छ दैला मुनि जाउँ। यस्तो गीत तपाईँले कसरी, कहाँबाट तपाईँलाई यो सोच आयो, यस्तो गीत ल्यायो भने पक्कै पनि एकलौटी बजार तताउन सफल हुन्छ भनेर?
अब यो गीत तपाईँले भने जस्तै होइन, अब एकदम राम्रो दर्शक श्रोताहरूले असाध्यै मन पराइदिनु भयो। र अहिलेसम्म पनि यो गीत चाहिँ हरेकको चाहिँ मनमा छ, दिमागमा छ। यो गीत सबैले चाहिँ राम्रो गीत, एकदम कालजयी गीत बनाउनु भयो भन्नुहुन्छ सबैले होइन। त्यो भन्दा चाहिँ मलाई अत्यन्तै आनन्द लाग्छ, खुसी लाग्छ। वास्तवमा यो गीत जब रेकर्ड गर्ने क्रममा, यो गीत बनाउने क्रममा पनि मैले साह्रै असाध्यै मेहनत गरेँ जस्तो लाग्छ मलाई। यो गीत बनाउनमा मलाई अत्यन्तै सहयोग गर्ने र गीतलाई चाहिँ काटछाँट गरिदिने होइन, अब यो गीत राम्रो छ, यो ठिक छ, यो चाहिँ गर्दा राम्रो हुन्छ भन्ने असाध्यै चाहिँ मलाई अत्यन्तै माया गर्ने अग्रज दाजु हुनुहुन्छ। उहाँ चाहिँ वास्तवमा मैले काठमाडौँमा चाहिँ यसरी टिकाउनु, यस्तो गर्नुपर्छ भनेर चाहिँ एउटा मार्गदर्शन दिनु र सिकाउनु चाहिँ हुनुहुन्छ। एकदम अत्यन्तै मैले चाहिँ भोग्नुपर्ने गुरु हुनुहुन्छ नारायण रायमाझी। उहाँले यो गीत बनाउनमा असाध्यै सहयोग गर्नुभएको थियो।
मैले यो दैलामुनि जाउभन्दा पहिला अर्को गीत बनाएको थिएँ। त्यो गीत थियो कोही दिन्नन् साथ लाउने थिए पिरती सानो परिजात भन्ने थियो। त्यो गीत यो एल्बममा समावेश त छ नै, तर हामीले त्यो गीतलाई चाहिँ ए साइडमा राख्ने।
हजुर।
अब त्यति बेला अडियोको जमाना थियो, ए साइड र बी साइड भन्ने चलन थियो होइन, त्यो तपाईँहरूलाई पनि थाहा छ होला।
हजुर। हजुर।
त्यो चाहिँ ए साइडमा राख्ने गीत भनेर बनाएको थिएँ। अनि त्यसपछि नारायण दाइले के भन्यो, अरू कुनै गीत छ भने कमल भाइ अरू कुनै गीतहरू पनि सुनौँ, बनाउनुहोस्, अझै मेहनत गरौँ भनेर भन्नुभयो। त्यो पहिलाको गीत भिडियो पनि गरिसकेको थियो, अब त्यसमा चाहिँ कभर डिजाइनदेखि लिएर सब गरिसकेको थियो। र पनि मैले अर्को गीत बनाएर दाइलाई, दाइ मैले यस्तो गीत बनाएको छु एकचोटि सुन्ने भनेर भन्नुभयो। सुनौँ भन्नुभयो, मैले सुनाएँ। अनि यो दैलामुनि जाऊ भन्ने सुनाएँ। अनि उहाँले असाध्यै मन पराउनु भयो गीत। ल कमल भाइ यो गीत राम्रो छ, यो गीत चाहिँ गर्नुपर्छ भन्नुभयो। अनि यसको जुन दैलामुनि जाऊ भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ भन्ने यो शब्द यति थेगो मात्रै नारायण दाइले आफै बनाउनु भएको थियो।
हजुर।
मैले चाहिँ अर्कै अरू शब्दमै बनाएको थिएँ भाका चाहिँ।
हजुर।
अनि उहाँले चाहिँ ल यसको शब्द चाहिँ थेगो चाहिँ चेन्ज गरेर यो गीत गर्नुपर्छ भनेर उहाँले त्यो गर्नुभयो। अनि त्यसको अरू शब्दहरू चाहिँ हाम्रो राजकुमार बगरजीले चाहिँ त्यत्तिकै राम्रो शब्द, एकदम उत्कृष्ट शब्द लेखिदिनु भयो होइन। अनि त्यसको एरेन्जमेन्ट गरेर रेकर्डिङ पनि त्यत्तिकै राम्रो भयो। यसमा बिमा कुमारी दुलालले गाउनुभएको छ, राजकुमार बगरको शब्द छ होइन।
हजुर।
मेरो चाहिँ सङ्गीत र मेरो स्वरमा रिमा रेकर्डिङ स्टुडियोबाट बजारमा आएको हो। र निस्किसकेपछि यो गीत लगभग एक महिना खासै चलेन, एक डेढ महिनासम्म यो गीत चल्दैन कि जस्तो आफूलाई हतार, अब किन बजारमा आइसकेपछि छिटै चल्नुपर्छ, छिटै चाहिँ दर्शक श्रोताहरूले छिटै मन पराइदिनु भयो भने अत्यन्तै राम्रो हुन्छ।
हजुर।
चर्चा जताततै बज्यो भने त्यति बेला गाडीतिर होइन होटलतिर चलन थियो नि त।
हुन्छ। हजुर। त्यति बेला क्यासेटको जमाना थियो। हजुर।
अब मान्छेहरूले हातमा चाहिँ क्यासेट प्लेयर बोकेर होइन बजाउँदै हिँड्थे।
हजुर।
त्यति बेला आफ्नो गीत बजायो भने अत्यन्तै खुसी लाग्ने होइन, त्यस्तो भइदियोस् भन्ने हुने।
हजुर।
एक डेढ महिनासम्म खासै त्यति पिकअप आएन। अनि जब त्यो एक डेढ महिनापछिको पिरियड हो, अत्यन्तै राम्रो चल्न थाल्यो। बिस्तारै बिस्तारै गर्दा यो धेरैले मन पराइदिनु भयो होइन। जसै आफूले मेहनत गरेर लगभग यो गीत गर्नको लागि एक वर्ष जति समय लागेको थियो। सायद त्यो मेहनतले पनि यो गीत चल्या हो कि मैले चाहिँ जस मेहनत गरेको फल राम्रो पाएको हो कि जस्तो लाग्छ। र अर्को कुरा
हामी पनि त्यति बेला भनौँ न सानै थियौँ, हामीलाई पनि एकदम सुन्दा आनन्द आउँथ्यो, किनभने त्यति बेला त्यति क्यासेटको जमाना थियो, टेपको अहिलेको जस्तो सुविधा एउटा हुन्छ नि हरेक सजिलो, त्यस्तो त्यति बेला धेरै वर्ष पहिलेको कुरामा पनि यति राम्रो गीत बजारमा ल्याउनु भयो, चर्चा कमाउन सफल हुनुभयो, अहिलेसम्म पनि हरेकको मनमुटुमा बस्न सफल हुनुहुन्छ होला, निकै आतुर पनि हुनुहुन्छ होला धेरै दर्शक श्रोता हामीले अनलाइन मार्फत हेरिराख्नु भएको छ।
इन्टरभ्यू लिइरहेको छ कि टेपमा छु अहिले।
एकचोटि तपाईँको स्वरमा सबैजनालाई एकचोटि सुनाइदिनुहोस् न।
हुन्छ, म पक्कै पनि सुनाउँछु। अब त्यति बेलाको जस्तो स्वर त अहिले नहोला होइन, र पनि म कोसिस गर्छु, सुन्नु होला। बाध्यताले भए नि टाढा हुन्न सानो, हुन्न सानो फुल जस्तो मन काँडा, दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
धन्यवाद। यति यो त्यति बेला पनि क्यासेट बिक्यो, कमाइ राम्रो भयो, नाम चल्यो, चिनिनु भयो, त्यति हुँदा हुँदै पनि तपाईँ सबै कुराहरू राम्रो हुँदाहुँदै गायनमा पनि त्यत्तिकै चल्नुभयो र एकैचोटि गायन क्षेत्रलाई छोडेर यो एरेन्जरतर्फ हुन्छ नि कसरी तपाईँ मोडिनु भयो त एकाएक?
अब यो म आफै पनि अचम्म लाग्छ मलाई, कसरी मऱ्यो भने म आफूलाई थाहा छैन। जस्तै त्यति बेला रिमा रेकर्डिङमा प्रायः जसो रेकर्डिङ रिमामै हुन्थ्यो। यही गीत गर्ने क्रममा योभन्दा पहिला पनि हामी एकजना साथी हुनुहुन्छ झलक शर्माजी, उहाँ र मैले चाहिँ सहकार्य, सुरुको सहकार्य चाहिँ उहाँ र म गरेका थियौँ।
हजुर।
पहिला गरेका थियौँ हामीले दुईजनाको चाहिँ प्रस्तुतिमा एउटा एल्बम गरेका थियौँ। त्यति बेलादेखि नै जे होस् रिमा रेकर्डिङमै स्टुडियोमै गइराख्ने, बसिराख्ने दिनभरि त्यहीँ। अब अरू काम हुन्थेन काठमाडौँमा होइन।
हजुर।
बिहान कोठाबाट उठ्यो, स्टुडियो गयो, दिनभरि काम नभए पनि यत्तिकै बस्ने, कसले के के गर्नुभएको छ यसो हेर्ने होइन, बुझ्ने, यसरी गाउने, यस्तो भन्ने सिस्टम यो यो रहेछ, एल्बम गर्दाखेरि यो यो सिस्टमहरू चाहिँदो रहेछ भन्ने गर्दा गर्दै त्यति बेला यो दैलामुनि जाऊ निकाल्ने क्रममा बिबी अनुरागी दाई हुनुहुन्थ्यो एरेन्जर।
अब आदरणीय दाजु एकदम सम्माननीय दाजु हुनुहुन्छ उहाँ चाहिँ मेरो लागि होइन, सायद सबैको लागि हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर।
उहाँको क्षमता, उहाँको चाहिँ त्यो शालीन, उहाँको चाहिँ मिलनसार होइन, उहाँ हुनुहुन्थ्यो। अनि उहाँले एरेन्ज गर्दाखेरि मैले हेर्थेँ जहिले पनि। अनि बिबी दाइले भन्नुभयो तपाईँ पनि सिक्नुहोस् राम्रो हुन्छ भन्ने यस्तो कुरा गर्नुभयो। अनि मैले बिबी दाईसँग रिना रेकर्डिङमा एरेन्ज सिकेँ होइन। म चाहिँ अब यस्तो राम्रो कमर्सियल एरेन्जर हुन्छु भन्ने त थिएन कि, एउटा चाहिँ सिकिराखौँ होइन, कस्तो हुन्छ भन्ने टाइपको गरेर सिकेँ, दाइले सिकाइदिनु भयो।
हजुर। हजुर।
अनि बिस्तारै आफ्नो गीतहरू गरेँ होइन। अनि बजारमा आयो, जस्तै दैला मुनि जाउको बी साइडको म आफै गरेको हो, ए साइडको बिबी दाइले गर्नुभएको थियो।
हजुर।
त्यति बेला म भर्खर एरेन्ज सिक्ने क्रममा थिएँ। त्यही गीत गर्दा गर्दै बी साइडको गीत बिबी दाइले नै मलाई चान्स चाहिँ बिबी दाइले नै दिनुभयो जस्तो लाग्छ। अहिले सायद कुनै एरेन्जरले त्यस्तो गर्दैन जस्तो लाग्छ है मलाई चाहिँ, किन भन्दा एउटै गीतमा एरेन्ज, एउटै एल्बममा एरेन्ज गर्दाखेरि चाहिँ ए साइडको गीत दाइले गरिसक्नु भएको थियो, बी साइडको ल तपाईँ गर्नुहोस् त, अब कतिको जान्नुभयो तपाईँको यो इक्जाम जस्तो म त लिन्छु, तपाईँ ल बी साइड गीत तपाईँ आफै एरेन्ज गर्नुहोस् भनेर दिनुभयो दाइले।
हजुर।
मैले गरेँ, गरिसकेपछि ल राम्रो छ, तपाईँको एरेन्ज राम्रो छ, तपाईँले राम्रो गर्न सक्नुहुन्छ भन्नुभयो दाइले। जस्तै गीत पनि चल्यो होइन, अब त्यो सायद दैला मुनि जो गीत चलेको भएर त्यो बी साइड गीत पनि चल्यो होइन।
हजुर।
त्यसले गर्दाखेरि कसले गरेको भन्ने कुरा यसो साथीभाइमा ल कमल सोराङले नि यस्तै एरेन्ज गर्छ भन्नुभयो होइन। गीत गर्दै जाँदाखेरि चाहिँ गीत मैले गरेको गीतहरू चल्न थाले, दर्शक श्रोताले मन पराइदिन थाल्नुभयो, सङ्गीतकारहरूले होइन जब गीत बनाउनुहुन्छ उहाँहरूले मन पराइदिन थाल्नुभयो।
हजुर, र यहाँनिर मैले सानो कुरा जोड्न चाहेँ, तपाईँले एरेन्ज गरेको गीत चल्यो पनि र त्यसपछि तपाईँलाई याद छ जुन तपाईँले एकदम आफ्नो एकल एरेन्ज गरेर जुन निकै बजारमा चलेको गीत तपाईँलाई?
त्यसपछि अब चलेको एकदम निकै चलेको भन्नाले पहिला पहिला गरेको गीतहरू चाहिँ अब भन्नुहुन्छ दोहोरी गीतमा मैले गरेको चाहिँ अब पश्चिम पूर्वको भन्ने जुन कुलेन्द्र विकले गाउनुभएको छ, कुलेन्द्र भाइले गाउनुभएको छ, त्यो गीत राम्रो चल्यो।
हजुर।
वास्तवमा मलाई चाहिँ एरेन्जर यो पनि नेपालमा एरेन्जर यो पनि छ है भन्ने टाइपको चाहिँ बनाएको चाहिँ त्यो गीतले हो जस्तो लाग्छ, किनभने त्यति बेला राम्रो चलेको गीत हो त्यो, कुलेन्द्रले गाएको।
जुन गीतले चिनायो। हजुर। हजुर।
कुलेन्द्र पनि भर्खर स्टार्टिङ पोइन्टमा थियो त्यो भाइ पनि होइन, भाइले गाउनुभएको राम्रो गीत गाउनुभएको छ, त्यो गीतबाट चाहिँ चलेको हो।
हजुर।
त्यसपछिको गीतहरू चाहिँ अब मलाई पनि त्यति याद छैन होइन, धेरै गीत गरियो।
हजुर।
अनि कुलेन्द्रै भाइको जोगीको भेषैमा भन्ने गीत चाहिँ छ होइन, त्यो राम्रो भयो।
हजुर।
त्यो अलिकति कसो भने त्यो दोहोरी गीतको एरेन्जमेन्टमा अलिकति फरक टाइपको एरेन्ज गरेको थिएँ मैले त्यो जोगीको भेषैमा भन्ने, जबको अलिकति वेस्टर्न बाजाहरू युज गरेर होइन, सेक्सोफोनदेखि लिएर ग्रुप भायोलिनहरू होइन, ग्रुप भायोलिनको चाहिँ कम्बिनेसनमा अलिकति दोहोरी गीतलाई अलिकति मोडर्नाइज तरिकाले मैले गरेको थिएँ होइन, त्यो गीत राम्रो चलेको थियो।
हजुर। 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 हजुर।
अब त्यसैको चाहिँ सिको अहिले धेरै आयो त्यस्तो गीतहरू होइन।
हजुर।
अब अहिले चाहिँ हरेक गीतहरूमा चाहिँ सेक्सोफोन नहालेको गीतै हुँदैन। त्यति बेला चाहिँ कतिपय साथीहरूले दोहोरी गीतमा यस्तो सेक्सोफोन हाल्न नहुने हो, पच्दैन भन्ने यस्तो कुरा पनि गरे होइन।
हजुर।
वास्तवमा राम्रो चिज हो, राम्रो दिन खोजेको थिएँ, पछि त्यही चिज सबभन्दा अगाडि आयो, त्यही चिज अगाडि आयो, जस खुसी लाग्छ।
चलेको छ, कन्टिन्यू निरन्तरता छ जुन चिजले।
अनि त्यसपछि पछुतो भन्ने उयो भाइको गीत पछुतो पनि राम्रै चलेको थियो।
हजुर।
बिस्तारै चाहिँ लगभग धेरै गीतहरू आधुनिक गीतहरू
र यति चर्चा गर्दै हामीले साङ्गीत तपाईँको यात्रा कहाँबाट सुरु भयो र कहाँबाट गायक कहाँ पुग्नुभयो यी कुराहरूलाई हामीले जोडिसक्यौँ। र यहाँनिर आफ्नो व्यक्तिगत कुराहरू हुन्छ नि, यो साङ्गीतिक क्षेत्रमा एउटा आउँदा जुन मान्छेलाई कठिनाइ हुन्छ हरेक किसिमले, एउटा यो तपाईँ राजधानीमा आउनुभयो होइन, त्यति बेलाको त्यो कुनै क्षण छ यो क्षेत्रमा आउँदाको तितो मिठो पल हुन्छ नि, आफूले भोगेका कुराहरू र एउटा साङ्गीतलाई मैले निरन्तरता दिनुपर्छ है भन्ने, या त होइन मैले यो क्षेत्रलाई छोड्नुपर्छ है, त्याग गर्नुपर्छ भनेर कुनै कहिले सोच आउने त्यस्तो क्षण आयो तपाईँको जीवनमा?
त्यस्तो क्षण आयो। त्यो त अब मेरो साङ्गीतिक क्षेत्रको सङ्घर्ष भनेको एकदम कालजयी छ, म आफूलाई लागेको।
हजुर।
त्यो सायद मलाई थाहा छ यहाँ कति दुःख गर्नु पर्यो होइन, कति कष्टहरू भोग्नु पर्यो।
हजुर।
अब त्यति बेला काठमाडौँ जस्तो ठाउँमा आएर स्ट्रगल गरेर यहाँसम्म पुग्नको लागि धेरै दुःखहरू त गर्नै पर्यो होइन। अब तिनछेलहरू धेरै छन्।
हजुर।
त्यति बेला अब सिङ्गल कोठा नपाउने होइन, कोठा पाए पनि कोठा भाडा तिर्न नसक्ने जस्ता कुराहरू धेरै छन् त्यस्तो चिजहरू। अब अहिले त्यो भनेर यहाँ सकिन्छ जस्तो पनि लाग्दैन मलाई।
निकै दुःखबाट पनि सुखबाट पनि तपाईँको यात्रा सुरु भयो र यति मेहनत गरेर यति एउटा सङ्गीतलाई पूर्ण सङ्गीत बनाउनको लागि एउटा मनदेखि सङ्गीतलाई सम्मान गर्दै तपाईँहरू लागिराख्नु भएको छ नै।
हजुर, एकदम।
र पछिल्लो समयमा जुन यो बजारमा एउटा यो लोकगीतको क्षेत्रमा मात्र नभई सङ्गीत क्षेत्रमा एउटा हुन्छ नि देखासिकी गरेर एकपछि अर्को, अर्को पछि अर्को आउने सङ्गीतलाई बुझेर नबुझेर यो रूपलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ जुन यो विकृतिलाई चाहिँ?
अब त्यो चाहिँ खास पछिल्लो समयमा, अहिलेको समयमा चाहिँ त्यस्तो भइरहेछ। पहिला चाहिँ त्यस्तो हुँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर।
पहिला राम्रोसँग बुझेर जानेर सिकेर मात्रै आउनुहुन्थ्यो कलाकारहरू। अहिले चाहिँ जानेर सिकेर आउनुभएको त धेरै पनि छ, धेरैजना हुनुहुन्छ होइन, राम्रो गर्नुभएको छ।
हजुर।
र अहिले चाहिँ नबुझेर यत्तिकै लहलहमा कसैको देखासिकी गरेर आउनेहरू पनि धेरै हुनुहुन्छ। किन भन्दाखेरि यो क्षेत्र कसैको देखेर होइन, कसैको राम्रो भयो भन्दैमा र पैसा भएर हुने कुरा पनि होइन जस्तो लाग्छ। किन भन्दा यो एक किसिमको चाहिँ तपस्या, साधना होइन, र अर्को कुरो चाहिँ लगावदेखि लिएर मेन कुरो यो गड गिफ्ट नै चाहिन्छ सङ्गीत क्षेत्रलाई होइन।
हजुर।
न यसलाई पैसाले किन्न सकिन्छ, न धेरै पैसा भएको मान्छेले गर्न सक्छ होइन।
हजुर।
यो भनेको क्रिएसन, सिर्जना गर्ने कुरा हो। सिर्जना हरेक मान्छेसँग साङ्गीतिक सिर्जना हुन्छ जस्तो मलाई लाग्दैन होइन। स्वर त सबैको भगवान्ले दिएकै स्वर हुनुपर्छ जस्तो लाग्छ। यो भगवान्ले दिएको स्वरलाई सिकेरै गर्नुपर्छ भन्ने पनि छैन होइन। जस्तै अब हाम्रो यो म्युजिक फिल्डमै धेरैजना कलाकारहरू हुनुहुन्छ, नसिकेर पनि राम्रो गीत गाउन सक्ने कलाकारहरू हुनुहुन्छ होइन।
हजुर।
त्यही भएर यदि चाहिँ गर्न सक्नुहुन्छ, टिकाउ हुँदैन, त्यो 2-4 दिन हुनसक्छ होइन।
हजुर।
यदि आउनुहुन्छ भने तपाईँको टिकाउ हुँदैन, किन भन्दा अहिले धेरै खर्चालु छ।
र एउटा गायनबाट पनि त्यत्तिकै चर्चा चुलियो र अहिलेसम्म पनि सबैजनाले तपाईँलाई चिन्नुहुन्छ, चिनाइराख्नु पर्दैन। र पछिल्लो समयमा एरेन्ज पनि त्यत्तिकै राम्रो गर्नुहुन्छ, जो तपाईँले एरेन्ज गर्नुभएका भाकाहरू पूर्व पश्चिम स्वदेश विदेशमा त्यत्तिकै तहल्का मचाइरहेका छन्। र एउटा एरेन्ज गर्दा र गायन गर्दाखेरि एउटा सजिलो गाह्रो र फरक र एउटा अलिकति बढी नै मन परेको विधा चाहिँ कुन?
अब यो सङ्गीत क्षेत्र कि यो पाटो त लगभग नजिकै हो होइन, त्यति फरक चाहिँ छैन।
हजुर। हो।
तर अलिकति फरक केमा छ भने गायक गाउँदाखेरि तपाईँको क्रिएसन त्यति लागु हुन्छ जस्तो लाग्दैन होइन।
हजुर।
गर्न परे पनि धेरै गर्नु पर्दैन क्रिएसन हुँदाखेरि, किन भन्दा त्यो पहिले क्रिएसन गरेर आइसकेको हुन्छ, त्यो बनेर आइसकेको हुन्छ होइन।
हजुर।
त्यसैलाई चाहिँ अब के हुन्छ भने अझ हाम्रो उसमा त तपाईँको र भोकल हालिन्छ, सङ्गीत कस्तो खालको सङ्गीत हो पहिल्यै आइसकेको हुन्छ होइन। त्यसलाई सुनेर गायकले मिठास बनाउने हो होइन।
हजुर।
त्योभन्दा अब एरेन्जमेन्टको कुरा गर्नुहुन्छ भने एरेन्जमेन्ट भनेको एउटा क्रिएसन गर्ने हो। एउटा गीत खाली खाली गीत हुन्छ होइन, खाली भाका हुन्छ, त्यो भाकालाई चाहिँ पूर्ण रूप दिने हो एरेन्जमेन्ट भनेको होइन।
हजुर। हो। हो। हजुर।
अब तपाईँलाई कसरी भने अब एउटा खाली कागज हो, त्यो कागजमा कस्तो चिज लेख्ने, लेख्न त धेरै चिज लेख्न सकिन्छ होइन। त्यसलाई चाहिँ राम्रो चिज कसरी लेख्ने, कस्तो चिज लेख्दा चाहिँ त्यो कागज राम्रो भर्न सकिन्छ, कागजमा लेखेको चिज राम्रो पढ्न सकिन्छ होइन, त्यसले चाहिँ ज्ञान दिन सक्छ। त्यो किसिमको चाहिँ एरेन्जमेन्ट हो। अलिकति गाह्रो चाहिँ हुन्छ जस्तो लाग्छ मेरो अनुभवमा होइन। गाउन पनि त्यति सजिलो त छैन, अप्ठ्यारै छ होइन, गाह्रो चिज नै हो त्यो पनि। गीतलाई चाहिँ मिठो बनाउने सङ्गीत गरेर मात्रै, सङ्गीत गाएर मात्रै पनि हुँदैन होइन। त्यो सङ्गीतलाई मिठो बनाउने गायकले नै हो, गायकको स्वरले नै हो। र त्योभन्दा अलिकति केही गाह्रो चाहिँ सङ्गीत एरेन्ज चाहिँ पक्ष हो कि जस्तो चाहिँ मलाई लाग्छ होइन। यति नै फरक हो, तर त्यति फरक चाहिँ होइन, किन भन्दा यो एउटै पाटोमा भएको भएर त्यति चाहिँ अप्ठ्यारो लाग्दैन जस्तो लाग्छ।
हो। र पछिल्लो समयमा एरेन्जमा निकै व्यस्त हुनुहुन्छ, धेरै सर्जकहरूसँगको यात्रा बढाइराख्नु भएको छ र तपाईँको सायद धेरै दर्शक श्रोताहरू, तपाईँलाई रुचाउने श्रोताहरू आतुर हुनुहुन्छ होला कि तपाईँको एउटा हुन्छ नि यति मिठो स्वर हुनुभएका हाम्रो आदरणीय सर्जक उहाँ तपाईँको आवाजमा गीत सुन्नको लागि र एरेन्ज मात्रै व्यस्त हुनुहुन्छ। अब आगामी दिनमा गीतमा स्वर भर्ने, एल्बम निकाल्ने सोचमा हुनुहुन्छ या हुनुहुन्न?
म चाहिँ अहिले एल्बम गर्ने सोचमा भन्दा पनि म एल्बम गरिसकेको छु अहिले चाहिँ होइन।
हजुर।
मेरो आधुनिक एल्बम आउँदैछ बिन्दवासिनी क्यासेट सेन्टरबाट।
हजुर।
उसले बिन्दवासिनी क्यासेट सेन्टरबाट चाहिँ लगभग अब यो तिजको लगत्तै, अब अहिले तिजको माहौल छ होइन, यसमा चाहिँ अलि त्यति राम्रो नहोला भनेर तिज लगत्तै चाहिँ एउटा एल्बम रिलिज हुँदैछ।
हजुर। हजुर।
र बिचमा चाहिँ एक दुईवटा गीतहरू पनि गाएको छु, जस्तो गीत अलि आशा लाग्दो गीत पनि छन् होइन।
हजुर।
जस्तै चाहिँ एउटा लालकुमार बरालको सङ्गीतमा एकनारायण भण्डारीको शब्द, अनि हाम्रो कृष्ण पहाडीको प्रस्तुतिमा एउटा गीत गाएको छु, कान्छीको उमेर कति भयो होला भन्ने गीत।
हजुर। हजुर।
त्यो अत्यन्तै आशा लाग्दो गीत छ अहिलेको बजारमा चाहिँ, अहिलेको बजारमा चलिरहेको गीत टाइपको होइन, अहिलेको चाहिँ सिचुएसनको, अहिलेको चाहिँ समावेशी टाइपको गीत छ।
हजुर।
त्यसबाट अलिकति आशावादी छु। जस अहिले आएर चाहिँ पछिल्लो समयमा केही गीतहरू पनि गाएको छु र म आफै एल्बम पनि गरिरहेको छु। त्यो दर्शक श्रोताले तुरुन्तै छिट्टै सुन्न पाउनुहुनेछ र त्यस्तै माया गरिदिनुहुन्छ भन्ने आशा पनि छ।
पक्कै पनि तपाईँले माया पाउनुहुन्छ, किनभने त्यत्तिकै मिठो एरेन्ज गर्नुहुन्छ, स्वर मिठो छ र जुन एल्बममा कस्तो किसिमको एउटा सङ्गीतलाई बुझेर एउटा सङ्गीतलाई गहिरिएर यो क्षेत्रमा लागिराख्नु भएको छ, जुन एल्बममा तपाईँको कस्तो कस्तो गीतहरू समेटिएका छन् अलिकति दर्शकहरूलाई?
त्यसमा अब टोटल्ली आधुनिक गीत छन् मेरो एल्बममा होइन।
हजुर।
त्यसमा चाहिँ अरू सबै सङ्गीत र शब्द चाहिँ अब विभिन्न शब्द रचना गर्ने साथीहरूको लिएर आएको छु होइन।
हजुर।
सङ्गीत चाहिँ मेरै छ, एउटा चाहिँ राजकुमार पौडेलको सङ्गीत र शब्दमा पनि छ होइन, एउटा चाहिँ एकनारायण भण्डारीको शब्द अनि मेरो सङ्गीतमा पनि छ। यो बिल्कुलै आधुनिक गीत हो होइन। यसमा चाहिँ अलिकति लभ सङहरू भयो होइन, अलिकति ट्रेजेडी टाइपको गीतहरू यस्तै यस्तै अहिले बजारमा जस्तो चलिरहेछ होइन।
हजुर।
त्योभन्दा अब चल्न त त्यही लभ सङ नै चल्ने हो होइन, त्यही ट्रेजेडी नै चल्ने हो र त्यसलाई पनि अलिकति फरक तरिकाले चाहिँ फरक ढङ्गले प्रस्तुत गरिएको छ यो एल्बममा।
हजुर। हजुर।
सायद मन पराइदिनुहुन्छ र मन नपराएका साथीहरूले कमेन्ट गरिदिनुहुन्छ भन्ने चाहिँ आशा छ।
र एउटा अहिले पछिल्लो समयको जुन एउटा के भनौँ त्यसलाई हामी विदेश तथा स्वदेशमा स्टेज कार्यक्रमहरूमा थुप्रै हाम्रो जानुहुन्छ हाम्रो कलाकारहरू होइन, एउटा अहिलेको जुन कलाकारहरूको एउटा राम्रो बाटो पनि बनेको छ भनौँ होइन। र तपाईँ त्यति चल्नुभएको, त्यति अहिलेसम्म कालसम्म पनि सबैको मनमुटुमा बस्न सफल हुनुहुन्छ, आफ्नो व्यस्तताका कारणले हो या जान नचाहेर हो या भन्ने जस्तो हुन्छ नि, अब कुनै कुरामा कुरा नमिलेर हो, के कारणले तपाईँ स्वदेश तथा विदेशका कार्यक्रमहरूमा जानुहुन्न, त्यति हामी देख्न पाइरहेका छैनौँ, किनभने तपाईँलाई धेरै दर्शक श्रोताहरू हेर्न आतुर हुनुहुन्छ।
अब यहाँको के छ भने अब अहिलेको सिचुएसनमा एक त अब मेरो गीतहरू बजारमा अहिले छैनन् नै, यो कुरामा दुई मत छैन होइन।
हजुर। हजुर।
अहिले जो बजारमा चलेको छ त्यसैलाई बोलाउने चलन छ। र अर्को कुरो कस्तो भने यसमा फेरि अर्को नेटवर्कको कुरा पनि हुन्छ होइन, लिङ्कको कुरा पनि हुन्छ र त्यो लिङ्क पनि मसँग त्यति छैन जस्तो लाग्छ, किन भन्दा आफू त्यो क्षेत्रतिर त्यतातिर नभएर पनि हुनसक्छ होइन।
हजुर।
र अर्को कुरो के हुन्छ भने मेरो प्रोफेसनल भनेको अब अहिले एरेन्जमेन्ट भयो, अटोमेटिकली एरेन्ज नै भयो होइन।
हजुर।
र कतिपय साथीहरूले कुनै प्रोग्राममा बोलाउनुहुन्छ अलि टाढा भन्नाले अब नेपालदेखि बाहिर कतिपय कार्यक्रमहरूमा, जस्तै नेपालको पनि काठमाडौँदेखि बाहिर 3-4 दिन लाग्नुपर्ने भएर चाहिँ जानुपर्छ, तर साथी सम्झेर बोलाउनुहुन्छ उहाँहरूले होइन।
हजुर।
तर कसैले आफ्नो समय मिलिरहेको हुँदैन। र मलाई के लाग्छ भने अब उहाँ गएर मैले गाउने के, मेरो चलेको एउटा दैला पनि जाऊ घुम्ती नपर्ने गीत हो होइन। अब अहिलेको जेनेरेसनलाई त्यो गीत कतिले सुनेको पनि छैनन् होला होइन। अब अहिले किन भन्दा त्यो त्यति बेला जति सान्दर्भिक थियो अहिले चाहिँ त्यो त्यही चिज गएर गाउँदाखेरि कतिपय साथीहरूले पुरानो गीत पुरानो कलाकार रहेछ राम्रो गर्ने भन्नु होला होइन, तर चाहिँ सान्दर्भिक हुन्छ जस्तो लाग्दैन मलाई, म आफूलाई त्यस्तो लाग्छ होइन।
हो। अहिले अलि तडक भडक खाले। हजुर। हजुर।
त्यो भएर पनि सायद म जाँदैन। म आफैले पनि मेरो अहिले केही छैन, म गर्दैछु, गरिसकेपछि बोलाउनु भन्छु, अनि त्यस कारणले पनि हुनसक्छ।
र पछिल्लो समयका तपाईँका एरेन्जका लोकगीत हुन् अनि चाहे तिजका भाका अनि आधुनिक लोकपप त्यत्तिकै चलिरहेका छन् र निकै बजारमा एउटा तहल्का मचाउने पनि अलिकति गीतहरू तपाईँले एरेन्ज गर्नुभएका भाकाहरू दर्शक श्रोतालाई भन्दा अझै दर्शक श्रोताले बुझ्नुहुन्छ, अझै हेर्नुहुनेछ।
हजुर। अब पछिल्लो समयमा अब दोहोरीको कुरा गर्नु छ भने हाम्रो इन्द्रानन्दजीको कलेजी छिनायो भन्ने गीत पनि राम्रै भएको थियो। अहिले चाहिँ अब अलिकति पप टाइपमा रिमिक्स टाइपमा रिमिक्स गीतहरूमा चाहिँ अहिले अब डान्सिङ गीतहरू बढी चलिरहेछ बजारमा होइन।
हजुर।
तिनीहरू पनि छन्, जस्तै दुर्गेशको गीतहरू पनि छ, दुर्गेश थापाको जेलमा रेलमा पनि राम्रै भएको थियो जस्तो लाग्छ मलाई।
हजुर, कि दुर्गे सेलमा, कि दुर्गे सेलमा निकै पूर्व पश्चिम देश स्वदेश विदेशमा तहल्का मचाएको थियो जुन भाकाले।
राम्रो थियो। अनि आधुनिक गीतहरूमा हाम्रो सन्तोष केसीको गीतहरू पनि राम्रै चलेका थिए होइन।
हजुर।
अनि चाहिँ हाम्रो विमल अधिकारीको गीतहरू पनि राम्रै बजारमा चलिरहेको थिए, आधुनिक गीतहरू।
हजुर।
राजकुमार बगरको गीतहरू पनि राम्रै चलिरहेछन्, उहाँहरूकै गीतहरू गरिरहेको छु।
हजुर। अलिकति यो बजारमा पछिल्लो समयमा सङ्गीतलाई बुझेर एउटा सोखको रूपमा लिएर हो या एउटा आफ्नो हुन्छ नि अलिकति यो साङ्गीतिक क्षेत्रमा आएर दुई चार दिन आफ्नो जुन इच्छा पुरा गरेर जुन सोखमा आउनुहुन्छ उहाँहरूको कारणले हो या एउटा हुन्छ नि सङ्गीतलाई नबुझेर सङ्गीत के हो भनेर नबुझेर हो या एउटा हुन्छ नि पैसाको जुन एउटा हुन्छ नि पैसा लगाउने म्युजिक भिडियो गर्ने त्यसपछि हराउने जुन यो प्रक्रिया छ, यसले गर्दा अलिकति साङ्गीतिक क्षेत्रमा सङ्गीतसँगै हरेक कुराहरू चाहिँ खस्किँदै गइरहेको छ। यो कुरालाई उकास्नको लागि एउटा साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको व्यक्तिहरूले, व्यक्तित्वहरूले आफ्नो भूमिकाहरू कसरी निर्वाह गर्नुपर्ला र तपाईँले के भूमिकाहरू निर्वाह गरिराख्नु भएको छ, अलिकति हुन्छ नि हाम्रो दर्शक श्रोतालाई, मिडिया डबलीको यो संवाद हेरेर बस्नुभएका दर्शकलाई।
अब यसको लागि तपाईँले राम्रो क्वेसन उठाउनु भयो।
हजुर।
किन भन्दाखेरि वास्तवमा अहिले पछिल्लो समयमा सङ्गीत क्षेत्रमा यति नराम्रो किसिमको चाहिँ बाढी आएको छ होइन।
हजुर।
यो देखासेखीको कुरा नै भनौँ न, अघि पनि कुरा आयो यसको हल्का फुल्का।
हजुर।
र यसलाई अझै प्रष्ट कसरी हुन्छ भने तपाईँको जुन किसिमको अहिले चाहिँ हाम्रो लोक सङ्गीतलाई होइन, हाम्रो नेपालमा जसले जति जे गरे पनि होइन, अब त्यो युट्युबमा अहिले त अब मान्छेले अहिले यहाँको चलन के छ भने युट्युबमा भ्युर्स बढी भयो, युट्युबमा धेरैजनाले हेऱ्यो भने त्यो गीत चलेको भनेर मान्यता दिन्छन् अहिले होइन।
हजुर। हजुर।
वास्तवमा मैले चाहिँ त्यो हो जस्तो लाग्दैन होइन। अब त्यो एउटा पक्ष त्यो पनि हो, तर चाहिँ कस्तो भने हामीले गीत चाहिँ राम्रोसँग बुझ्न चाहिँ सक्नुपर्छ जस्तो लाग्छ होइन। हाम्रो नेपालमा चल्ने भनेको लोकबेस चल्ने हो होइन, सबैलाई मनपर्छ, लोकबेस नै मनपर्छ।
हजुर।
कतिपय सहरी इलाकामा त्यस्ता किसिमका गीतहरू चल्न सक्छन् होइन। अब अहिलेको टिनेजको हिसाबले सुन्ने धेरै नै छन् होइन। अब विदेशी गीत सङ्गीत पनि भित्रिएको छ देशमा होइन। अब अहिलेको विदेशी गीतहरू पनि सुन्छन् र त्यो टाइपको गीत, तर यहाँका कालजयी रहने, यहाँको लोक सङ्गीत रहने भनेको, यहाँको कल्चर रहने, यहाँको सङ्गीत रहने भनेको लोक सङ्गीत नै हो होइन। यसलाई चाहिँ हामीले अहिले नै जोगाउनलाई औँला ठडाएनौँ भने हामीले पछि चाहिँ सङ्गीत क्षेत्रमा धेरै दुर्घटना आउन सक्छ जस्तो मलाई लाग्छ होइन। किन भन्दा हाम्रै मौलिकतालाई, आफ्नो देशको चाहिँ सङ्गीतलाई, आफ्नो लोक भाकालाई बिर्स्यौँ भने, योभन्दा धेरै बाहिर गएर अति नै गर्न थाल्यौँ भने पछि यसले हामीलाई सराप्न सक्छ होइन। त्यस भएर मैले आउने पिँढीहरूलाई के भन्छु भने गर्नुहोस्, तर लोक बेसलाई नराम्रो तरिकाले धक्का हुने किसिमले होइन, लोक सङ्गीत नै हराउने किसिमले चाहिँ नगर्नुहोस् भन्ने लाग्छ। र यसलाई रोक्नको लागि यसमा चाहिँ रहेका जिम्मेवारी निकायका मान्छेहरू, जिम्मेवारी पदका मान्छेहरूले, अब हरेक सङ्घ संस्थाहरू छन् यसलाई जोगाउन राख्ने भनेर उहाँहरूको जिम्मेवारी परेका मान्छेहरूले यसलाई चाहिँ एउटा सिन्डिकेट बनाउनुपर्छ।
हजुर। नयाँ सर्जक, पुराना सर्जक र चलेका नचलेका, अब एउटा चल्ने क्रममा हुनुभएका सर्जकहरूसँग सहयात्रा गर्दै हुनुहुन्छ र त्यो सहयात्राबाट तपाईँले अरूलाई त धेरै कुराहरू दिइराख्नु भएको छ र उहाँहरूबाट तपाईँले हुन्छ नि एउटा लिनुभएको कुरा जो तपाईँले दर्शक श्रोतालाई दिन सक्नुहुन्छ, अहिले हाम्रो कार्यक्रम मार्फत भन्न सक्नुहुन्छ त्यस्तो कुराहरू।
अब सहयात्रा वास्तवमा सबैसँग गर्नुपर्छ, नयाँ पुरानो चलेको नचलेको भनेर चाहिँ क्राइटेरिया मैले चाहिँ छुट्याउनु जस्तो लाग्छ मलाई होइन।
हजुर। हजुर।
किन भन्दा हामी सबैसँग बुझ्न, किन अहिलेको नयाँ जेनेरेसनसम्ममा पनि नयाँ चिजहरू, नयाँ भिजनहरू हुन्छ होइन, त्यो हामीले सिक्न पाउँछौँ र हामीसँग पुराना चिजहरू भएका उहाँहरूले सिक्नुहुन्छ होइन।
हजुर।
त्यो चाहिँ हुनुपर्छ, सङ्गीत क्षेत्रमा चाहिँ यो तालमेल हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले चाहिँ के भन्छु भने अहिले बजारमा जति पनि आउने नयाँ कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ एकदम राम्रोसँग सिकेर होइन, अब कस्तो भने र अर्को कुरा के हुन्छ भने कोही सिक्न खोज्ने मान्छेहरू, आउन खोज्ने मान्छेहरू आफूभन्दा अलिकति अग्रज कलाकार, अलिक ठुलो कलाकार भयो भने ए यो ठुलो कलाकार हो, योसँग बोल्न अलि हुन्छ भन्ने अड मान्ने होइन, सिक्न नखोज्ने, बुझ्न नखोज्ने खालका हुन्छन् नि, त्यस्तो चाहिँ नगर्नुहोस्।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा तपाईँलाई घाटा पर्छ होइन। कतिपय व्यक्तिहरू हुनुहुन्छ होला कसैले जानेको कुराहरू नसिकाउने होइन, तर सबै त्यस्तो व्यक्तिहरू हुँदैनन्, कोही चाहिँ राम्रो पनि हुन्छन्।
हजुर।
तपाईँले उहाँहरूलाई सोध्नुभयो भने जस राम्रो फल पाउनुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँलाई यो क्षेत्रमा अगाडि बढ्न अत्यन्तै चाहिँ सहयोग मिल्छ जस्तो लाग्छ।
हजुर, हामी यो संवादको अन्त्यमा छौँ। एकचोटि फेरि हामी अन्त्यमा तपाईँको मुखारबिन्दुबाट एउटा राम्रो भाका सुन्न चाहन्छौँ। दर्शकहरू पनि आतुर हुनुहुन्छ होला। फेरि एउटा गीत,
कुन भाका सुन्ने?
जुन गीत एउटा हजुरको अर्को सुनाइदिनु अलिकति लामो टुक्का।
मैले चाहिँ मेरो पहिलो गीत अघि कुरा गर्दाखेरि पहिलो गीतको कुरा आएन होइन, दैलामुनि झैँ चलेको भनेको भएर दैलामुनिको गीत एउटा आयो र मेरो पहिलो गीत पनि राम्रै चलेको थियो।
हजुर। हजुर।
त्यति बेलाको उसमा चाहिँ घुम्ती नरपानी भत्कायो नि मायाले सोचेको दिलको घर पनि भन्ने गीत थियो होइन, त्यो पनि राम्रो चलेको थियो।
हजुर।
म त्यही गीत चाहिँ दर्शक श्रोतालाई एक टुक्का सुनाउन चाहन्छु।
हजुर।
हे चोखो माया मार्यो नि चटकै, मार्यो नि चटकै, हो बाँच्न पनि छैन मन पटक्कै घुम्ती नरपानी, हो भत्कायो नि मायाले सोचेको दिलको घर पनि, मार्यो नि चटकै, मार्यो नि चटकै, हो बाँच्न पनि छैन मन पटक्कै घुम्ती नरपानी, हो भत्कायो नि मायाले सोचेको दिलको घर पनि। Thank you.
हजुर, र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। स्वदेश तथा विदेशबाट हामीलाई मिडिया डबलीको कार्यक्रम सम्बाद हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हामी यहाँ सुरुवातमा छौँ र हाम्रो यो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यसको लागि हामी धन्यवाद अनि आभार प्रकट गर्दछौँ नै। र दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
मैले दर्शक श्रोतालाई के भन्न चाहन्छु भने अब अहिलेको सङ्गीत क्षेत्र भनेको यस्तो भइरहेको छ, तपाईँको हातमा छोडिरहेको छ मलाई।
हजुर।
यहाँ त हरेक दिनमा चाहिँ यहाँ सयौँ गीतहरू रेकर्ड हुन्छ, यो काठमाडौँमा सयौँ गीतहरू रेकर्ड हुन्छन्। र अहिले अब कस्तो ट्रेन्ड आएको छ भने धेरैजसो अहिले नेपाली लोकसङ्गीतलाई, नेपाली सङ्गीतलाई भनौँ, लोकसङ्गीत नभएर पनि नेपाली सङ्गीतलाई चाहिँ विदेशमा गएका नेपालीहरूले अत्यन्तै मन पराइदिनु भएको छ होइन। वास्तवमा यहाँको आदि साङ्गीतिक धरातल चाहिँ विदेशबाट धानिएको छ जस्तो लाग्छ है अहिले चाहिँ मलाई चाहिँ होइन।
हजुर।
किन भन्दा उहाँहरूले अत्यन्तै गीतहरू गरिराख्नु भएको छ, कति मिठा राम्रा राम्रा कलाकारहरू हुनुहुन्छ विदेशमा। अब बाध्यताले होइन, व्यवस्थाले देशमा चाहिँ एउटा त्यस्तो किसिमको वातावरण नमिलेको भएर विदेशिनु परेर चाहिँ आफ्ना इच्छालाई, कलाकारी क्षेत्रको इच्छालाई पनि मारेर विदेश गएर चाहिँ दुःख गरेर दुई चार पैसा कमाएर उहाँहरूले गीत सङ्गीतमा लगानी गर्नुभएको छ होइन।
हजुर। हजुर।
त्यो लगानी तपाईँले यस्तो ठाउँमा गर्नुहोस् कि भोलि चाहिँ त्यो लगानीले तपाईँलाई देशमा चाहिँ राम्रो चिनाओस् होइन।
हजुर।
तपाईँले लगानी गरेको चिज चाहिँ भोलि हुन राम्रो ठाउँमा युज होस् कि तपाईँले हरेक दर्शक श्रोताहरूले चाहिँ राम्रो गरेको रहेछ भन्ने खालको ठाउँमा चाहिँ तपाईँले लगानी गर्नुहोस्। एउटा चाहिँ हौच्चको भरमा कसैको देखासुखीले होइन, नजानेर नबुझेर नगर्नुहोस्।
हजुर।
त्यसले गर्दा तपाईँले गर्दा भोलि यो सङ्गीत क्षेत्रलाई अत्यन्तै राम्रो टेवा पुर्याउनेछ। त्यही कारणले गर्दाखेरि र गीत सङ्गीतलाई चाहिँ माया गरिदिनु होला र यस मिडिया डबली सम्बाद चाहिँ हेर्न नभुल्नु होला होइन। कमी कमजोरीहरू म बोल्दामा केही गल्ती कमी कमजोरीहरू भयो भने त्यसलाई चाहिँ कमेन्टमा लेखिदिनु होला। यति नै।
धन्यवाद। आज यो निम्तोलाई स्वीकार गरेर हाम्रो कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, जति पनि हुनुहुन्छ स्वदेश तथा विदेशमा रहेर हाम्रो मिडिया डबली डट कमको प्रस्तुति मिडिया डबली सम्बाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा एकचोटि पुनः हामी कार्यक्रमको अन्त्यमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र तपाईँले अहिलेसम्म हामीलाई साथ दिनुभयो, हेरिदिनु भयो, कमी कमजोरी पक्कै पनि हाम्रो कमेन्ट बक्समा अनि कुनै कमजोरी छ भने हाम्रो म्यासेज बक्समा पठाउन नबिर्सनुहोला भन्दै भोलि पनि हामी फरक अतिथिको साथमा यस्तै नै बोली पनि त्यत्तिकै मिठो अनि देख्नमा त्यत्तिकै ह्यान्डसम हुनुहुन्छ। मैले कार्यक्रमको सुरुवातमा पनि उहाँको धेरै चर्चा गरेको थिएँ, जति चर्चा गर्दा पनि चर्चा आज कमै हुन्छ। यस्तो अतिथि आज हामीले निम्ताएका थियौँ, भोलि पनि यस्तै अतिथि निम्ताउने बाचा गर्दै आजको यो मिडिया डबलीको संवादबाट म कार्यक्रम प्रस्तुता दुर्गासँगै सम्पूर्ण परिवार पनि बिदा हुन्छ। हेर्दै गर्नुहोला मिडिया डबली सम्बाद। नमस्कार।